मर्निङ सबैलाई। म आज तपाईँहरूलाई एउटा अचम्मको कुरा देखाउन जाँदैछु। यहाँ हेर्नुहोस्, चौरस्ताको यो तेर्सो परिसर चाहिँ भारी भारी ट्रकको आवाजाही भएर यो अमृत जलको पानीको पाइप जुन चाहिँ गाडेको थियो त्यो पहिरो गएको छ है। अनि यहाँनिर हेर्नुहोस्, अझै पनि कन्ट्रोल भएको छैन। यो चाहिँ तपाईँहरूले प्रशासनले रोकथाम गर्नुपर्छ। यहाँनिर अमृत जलको उयो चाहिँ यहाँनिर पहिरो गएको छ। यसरी हेर्नुहोस्, हेभी हेभी ट्रकहरू ल्याएर यहाँ लोड अनलोड गर्ने कार्यक्रम चल्छ है। अनि म तपाईँहरूलाई यहाँनिर देखाउँदैछु यहाँ कहाँनिर पहिरो गएको छ भनेर। हुनु त मैले देखाउनु पर्ने होइन, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यहाँ हेर्नु सक्नुहुन्छ यस्तो हेभी हेभी ट्रकहरू आउँछ है। अनि यहाँनिर यस्तो भएको छ यहाँनिर चौरस्ता परिसरमा है। प्रशासनले नजरअन्दाज गरिएको,
गाडी पसेको थियो, यो गाडी यहाँ खपै बसेको थियो।
गाडी पल्टेको थियो भन्नुहुँदैछ यहाँनिर देख्नुहुनेहरूले है। यहाँ प्रशासनको अलिकति नजर पर्नुपर्ने है। अनि यहाँ हेर्नुहोस्, यो अवस्था भएको छ चौरस्ताको। तर यहाँनिर ट्रक गोटाको गोटा हेभी हेभी ट्रकहरू आएर यहाँनिर सिमेन्ट रड लोड अपलोड गरिरहेको छ। तपाईँहरूले के पनि भन्नुभएको छैन यो गाडी लडेकोमा? भाइ भन्नुभयो?
भनेको छ। हजुर,
कसलाई प्रशासनलाई भन्नुभएको छ? अन्त यो त ठुलो घटना हुनसक्छ त होइन?
खबर पाउनु भएको छ कि? हजुर, कि अब खबर त पाउनु भएको छ।
तपाईँहरूको घर माथिपट्टि रहेछ है।
हजुर, किचनमा पसिरहेको सिधै।
तपाईँहरूको पानी पस्दैछ है घरमा?
हजुर, पानी पस्दैछ नि।
कति दिनदेखि यसो प्रब्लम भइरहेछ तपाईँहरू?
यो भयो नि तपाईँको 2 दिन भयो नि,
अहिले झन् अलिकति अगाडि आउनु भएको झन् गाडी यहाँ खाल्टा भइरहेको पसिरहेको थियो
2 दिन भयो नि।
खाल्टा पसिरहेको थियो है।
टाढामा, यहाँ पसिरहेको थियो, अहिले बल्ल निकालेको यहाँनिर।
यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर चौरस्तामा चाहिँ एकदम हेभी हेभी ट्रकहरू है। यहाँनिर बोल्नु चाहिँ पर्ने होइन खासमा, यो प्रशासनले हेर्नुपर्ने हो, तर हामी पब्लिक सचेत हुन कर लाग्यो है।
बन्द गर्नुपर्छ है गाडी सब।
हाम्रो यहाँनिर यो गाडी बन्द गर्नु अनिवार्य छ। यहाँ हेर्नु सक्नुहुन्छ लोड अनलोड भरिभरि गाडीहरू ल्याएर है। तपाईँहरूले हेर्नु सक्नुहुन्छ यहाँनिर लोड अनलोड हुँदैछ है। रातभरि रातभरि यहाँनिर ट्रकहरू बस्ने गर्छ है। भन्दाखेरि पनि उहाँहरूको एकदमै मनमानी बेसी भएको ट्रकवालाहरूको, अनि जसले ल्याउनु हुँदैछ उहाँहरूको पनि मनमानी भएको जस्तो लाग्दैछ। म यहाँनिर एकदमै एकदमै लापरवाही भएर यहाँ अब ठुलो घटना हुनुबाट प्रशासन तपाईँहरूले रोक्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ यो बाटोबाट अमृतको जल लगेको छ है, यहाँनिर गाडेर लगेको छ। त्यही बाटो चाहिँ मैले अघि कन्टिन्यू। भाइ गुड मर्निङ।
मर्निङ।
यहाँनिर तपाईँहरूको यो जुन चाहिँ भयो नि, यो घटना घटेको कति भयो? यो घटना घटेको
यो घटना घटेको 2 दिन भयो नि।
यो चाहिँ के भएर चाहिँ यस्तो भएको छ?
यो राति यो गाडीले नि
अनि कहिले यो घटना घट्यो अरे?
यो तपाईँको 2 दिन भयो, 2 दिन भयो कि।
2 दिन भयो है। हजुर।
अब यो हेर्नुहोस् न, यो पहिला यो पाइप हालेको थियो, पाइप हाल्दाखेरि एकदमै अब त्यो राम्रोसँग नगरिदिएर एकदम खाल्टै खाल्टा
हजुर, पाइप भन्नाले अमृत जलको, ए
अमृत जलको एकदमै यहाँ हेर्नुहोस् न खाल्टा खाल्टा।
त्यहाँको खाल्टा भएर चाहिँ गाडीहरू हेभी हेभी लगेर चाहिँ
हजुर, त्यहाँबाट त यसरी ठुल्ठुलो ट्रकहरू यसरी मालहरू पुऱ्याइदिन्छ, त्यसले गर्दाखेरि गइरहेछ।
तपाईँको यो मुनि चाहिँ तपाईँको घर, तपाईँहरू डरले सुत्नु ओर्नु भएको छैन होला?
मेरो हजुर, मेरो सिधै यहाँ छैन नि, सुत्नु भएको छैन नि।
प्रशासनलाई भन्नु भएन?
प्रशासनलाई भनेको छ हिजो,
अनि केही भएको छैन कामहरू?
अहिले केही भएको छैन।
भएको छैन है। हुन्छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ है। तपाईँहरूलाई मेरो जानकारी दिने काम हो है। यो चाहिँ इमिडिएट आएर छिटोभन्दा छिटो यहाँ यसलाई समाधान गरिदिया जाओस् भन्दै म बिन्ती गर्छु। धन्यवाद।